वन्दो गुरुपद कञ्ज कृपा सिन्धु नर रूप हरि महामोहतम पुञ्ज जासु बचन रवि कर निकर। तेरे सता के बिना हे प्रभु मंगल मोर, पता तक हिलता नहीं खिले न एको फूल। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देवा महेश्वरा, गुरुर साक्षात् परं ब्रह्मा तस्मै श्री गुरुवे नमः। तस्मै श्री गुरुवे नमः। परमपिता परमात्मा परमेष्टदेव, सत्सङ्गप्रति श्रद्धा भाव लिएर उपस्थित हुनुभएका आदरणीय मातापिता, दाजुभाइ तथा दिदीबहिनीहरू, हजुर हामी अघिदेखि नै उनै परमात्माको महिमालाई विभिन्न भजनहरू और सत्सङ्ग मार्फत श्रवण गरिरहेका छौँ। र जब जब भगवानको कृपा हुन्छ, ईश्वरको जब दया हुन्छ, तब सत्सङ्ग सुन्ने शुभ घडी प्राप्त हुन्छ। पूर्व जन्मको पुण्य जब उदय हुन्छ तब नै हामीलाई भक्ति गर्ने अवसर मिलेको हुन्छ। सन्तहरू सम्झाउनुहुन्छ, बडो भाग्य से पाइए सत्सङ्गा, बिनही प्रयास होत भवभङ्गा। बडो भाग्यले मात्रै सत्सङ्ग सुन्ने मौका मिल्छ। किन भन्दा पहिले पहिलेको समयमा हामी धर्मशास्त्रहरूमा सुन्ने गर्छौँ। पहिले पहिलेको समयमा भक्तहरू सत्सङ्ग श्रवण गर्नको लागि, भगवानको महिमालाई श्रवण गर्नको लागि खाली पैदल यात्रा गरेर, धाएर, कष्ट उठाएर नैमिषारण्य क्षेत्रमा जान्थे। नैमिषारण्य क्षेत्रमा गएर सत्सङ्गलाई श्रवण गर्थे। सुतजी महाराजले सत्सङ्ग सुनाउनुहुन्थ्यो। तब भगवान शङ्कर आफ्नो समाधि अवस्थालाई पनि एकछिनको लागि स्थगित गरेर सत्सङ्गको सभामा सत्सङ्गलाई श्रवण गर्न विराजमान हुनुहुन्थ्यो, उपस्थित हुनुहुन्थ्यो। भने हामी विचार गरौँ, सत्सङ्ग कति महत्त्वपूर्ण चिज रहेछ। स्वयं भगवान पनि सत्सङ्गमा अदृश्य रूपमा विराजमान हुनुहुन्छ। जहाँ हरिको चर्चा हुन्छ, जहाँ भगवानको महिमा हुन्छ, ईश्वरको जहाँ चर्चा भइरहेको हुन्छ, त्यो ठाउँमा सारा देवी देवताहरू, भगवानहरू अदृश्य रूपमा विराजमान हुनुहुन्छ। भगवान विष्णुले नारद मुनिलाई सम्झाउनुहुन्छ कि हे नारद, न म वैकुण्ठमा बस्छु, न जटाधारीहरूको हृदयमा बस्छु, न तीर्थमा बस्छु, म त त्यहीँ बस्छु जहाँ मेरो भक्तले मेरो गुणगान गाउँछ, जहाँ मेरो भक्तले मेरो महिमा, मेरो गुणगान, मेरो स्तुति गर्छ, त्यो जग्गामा म वास गर्छु। त जहाँ भगवानको महिमा हुन्छ, सत्सङ्ग हुन्छ, कीर्तन हुन्छ, त्यहाँ नै भगवानले वास गर्नुहुँदो रहेछ। यसै कारण हामीलाई सत्सङ्गमा आनन्द प्राप्त हुन्छ। हाम्रो अशान्ति भएको मन पनि जब एकाग्र चित्त लगाएर सत्सङ्ग श्रवण गर्छौँ भने, एकाग्र चित्तले भगवानको महिमा सुन्छौँ भने तब हामीले आनन्दको अनुभूति गर्न पाउँछौँ। हाम्रो अशान्ति भएको मन पनि कति आनन्द भएर एकछिन भए पनि, क्षणिक भए पनि हामीलाई आनन्द मिल्छ। यसकारण सत्सङ्गको माध्यमद्वारा कोटि जन्मको पापहरू नष्ट हुन्छ। किन भन्दा सत्सङ्गमा भगवान अदृश्य रूपमा विराजमान हुनुहुन्छ, देवी देवताहरू अदृश्य रूपमा विराजमान हुन्छन्। यसकारण सत्सङ्गमा हामीलाई आनन्द मिल्छ। सत्सङ्गको त्यो प्रभावले गर्दा कोटि जन्मको पापहरू नष्ट हुन्छ।
सत्सङ्ग कति महत्त्वपूर्ण छ मानव जीवनमा, तर आज हामीले यसको महत्त्वलाई बुझ्न सकिरहेका छैनौँ। ठाउँ ठाउँमा अहिले सप्ताह लगाइएको छ, पुराण लगाइन्छ, ठाउँ ठाउँमा यज्ञ हवन भइरहेको हुन्छ। किन भन्दा आज संसारमा हर मानव दुःखी छ, अशान्ति छ, दुःखी अशान्ति भएर तडपिरहेको छ। तब त्यो सुखलाई, त्यो आनन्दलाई प्राप्त गर्न सप्ताह पुराण लगाएर पो सुख शान्ति मिल्ने हो कि, चारधाम यात्रामा गएर पो त्यो आनन्द मिल्ने हो कि, अरू धेरै धेरै विद्या हासिल गरेर पो सुख मिल्ने हो कि, अनेक अनेक प्रकारको संसाधनहरू अपनाइरहेका छन् त्यो आनन्दलाई प्राप्त गर्नको लागि। त संसारमा कुनै पनि कर्म गरौँ, त्यो कर्मफल जब हामीलाई मिल्छ तब हामी एकैछिन भए पनि त्यो कर्मको फल प्राप्त गर्दाखेरि एकदम आनन्दित हुन्छौँ, एकदम खुसी हुन्छौँ। र केही छिनको बादमा त्यो संसारको जुन आनन्द छ, जुन सुख छ, त्यो समाप्त हुन्छ। जब त्यो खुसी, त्यो सुख समाप्त हुन्छ तब हामी फेरि दुःखी भएर फेरि पनि हामी भौतारिरहेका हुन्छौँ। यसै कारण सन्तले सम्झाए कि त्यो अखण्ड जुन आनन्द छ, जुन सुख छ, त्यसलाई प्राप्त गर्नको लागि तिमी अन्तर्मुखी बन, अन्तर जगतभित्र प्रवेश गर, आफ्नो घट आकाशभित्र भएको ईश्वरलाई चिन, आफ्नो मन मन्दिरभित्र भएको परमात्मालाई जान। र आज हामी बाहिर बाहिर नै भौतारिरहेका छौँ। अघि भजन हामी सुन्दै थियौँ, धेरै बित्यो यात्रा जीवनको, अब केही मात्रै बाँकी छ। भन के के पायौँ जीवनमा, अब के के पाउनु बाँकी छ। हामीले हाम्रो जीवनरूपी यात्रा धेरै नै बितिसक्यो। कसैको 40 वर्ष बित्यो होला, कसैको 50 वर्ष बितिसक्यो, कसैको 60 वर्ष बित्यो, कसैको 70 वर्ष, कसैको 80-90 वर्ष जीवनरूपी यात्रा बितिसक्यो। र यो जीवनरूपी यात्रामा हामीले के के पायौँ त जीवनमा? धेरै धेरै धन सम्पत्ति कमायौँ, धेरै धेरै मान पद प्रतिष्ठालाई प्राप्त गर्यौँ, सन्तति जमायौँ, परिवार बनायौँ, इष्टमित्र बनायौँ, भौतिक संसारको सम्पत्ति धेरै धेरै कमायौँ, संसारको वस्तुहरू त धेरै प्राप्त गर्यौँ। अब के पाउनु बाँकी छ त? अन्तिम क्षणमा हाम्रो साथमा के जान्छ त? तेरो मेरो गरेर कमाएको सम्पत्ति पनि एक दिन संसारमै छुट्नेछ। जमाएको सम्पत्ति कसैले हामीलाई साथ दिनुहुन्न। अन्तिम घडीमा हाम्रो साथमा जाने के रहेछ त भन्दा पाप र पुण्यको फल। जीवनभरि हामी जस्तो प्रकारको कर्म गर्छौँ त्यही कर्मको फल लिएर हामी यो संसारबाट बिदा भएर जानु छ। र अन्तिम समयमा हामीलाई साथ पनि कसैले दिँदैन। जतिखेर चिताको अग्निमा यो शरीर जलिरहेको हुन्छ त्यो बेला हामीलाई कसले साथ दिन्छ त? न प्राणभन्दा प्यारो पतिले साथ दिन्छ, न प्राणभन्दा प्यारो पत्नीले साथ दिन्छ, न प्राणभन्दा प्यारो छोराछोरीले साथ दिन्छ। त्यतिखेर यो चिताको अग्निमा यो शरीर जलिरहेको अवस्थामा हामीलाई साथ दिने कोही पनि हुँदैन। र जसले त्यो समयमा पनि हामीलाई साथ दिन्छ त्यो मात्रै आफ्नो हो, बाँकी सब पराई हो। बाँकी सब के हो भन्दा स्वार्थको नाता। जबसम्म हाम्रो शरीरले कुनै कर्म गर्न सक्छ, हामी कुनै कर्महरू गर्न सक्षम हुन्छौँ, तबसम्म त हामीलाई सबैले बोलाउँछ, चलाउँछ, हेलो हाई भन्छ, सोधी खोजी गर्छन्। जब हाम्रो शरीर शिथिल हुँदै जान्छ, हाम्रो इन्द्रियहरूले काम गर्न छोड्छ, शरीर शिथिल हुँदै जान्छ, कुनै काम गर्न नसक्ने अवस्था आउँछ, तब त्यतिखेर हेर्नुहोस् हामीलाई बोलाउन पनि हिचकिचाउँछन्। यसकारण त्यतिखेर भगवान्ले मात्रै हामीलाई साथ दिनुहुन्छ। त्यो घडीमा, त्यो अवस्थामा हामीलाई साथ दिने को रहेछ भन्दा उनै परमात्मा, उनै भगवान। तर आज हामी उनै भगवानलाई भुलिरहेका छौँ, उनै भगवानलाई बिर्सेर हामी संसारको मोह माया विषय जन्जालमा हामी लिप्त भएर बसेका छौँ। यसै कारण सन्तहरूले, ज्ञानीजनहरूले हामीलाई सम्झाउने, झकझकाउने प्रयास गर्नुहुन्छ कि हे मानव, अन्तिम घडीमा पनि जसले तिमीलाई साथ दिन्छ उनी परमात्मालाई समयमा याद गर, उनी परमात्माको पनि चिन्तन गर, याद गर, ताकि अन्तिम समयमा गएर तिमीले धोका खानु नपरोस्। धोका होला, धोका होला, जीवनको अन्तिम क्षणमा धोका होला है।
यदि हामीले समयमै भौतिक संसारको कर्म पनि गर्दै परमात्माको भक्ति भजनमा पनि जीवनलाई लगायौँ, आफूभित्र भएको ईश्वरको चिन्तन पनि गर्यौँ भने तब अन्तिम क्षणमा गएर हामीले धोका खानु पर्दैन। यदि हामीले समय हुँदा, उमेर हुँदा, शरीरमा श्वास हुँदाखेरि केवल भौतिक संसारको कर्म मात्रै गर्यौँ, संसारको मोह माया जन्जालमा मात्रै जीवनलाई लगायौँ भने तब अन्तिम क्षणमा गएर फेरि यो आत्माले धोका खानुपर्छ। त्यतिखेर आत्मा तर्पिन्छ, आत्माले धोका खान्छ। त्यो अवस्थामा गएर आत्माले धोका खानु नपरोस् भनेर हामीले समयमा नै चिन्नु छ परमात्मालाई। समयमा नै परमपिता परमात्मालाई चिनेर उस परमात्माको नामको चिन्तन गर्दै आफ्नो कर्महरूलाई पनि अगाडि बढायौँ भने तब अन्तिममा गएर यो आत्माले फेरि भट्का खानु पर्दैन, मोक्ष गतिलाई प्राप्त गर्दछ। यसै कारण हेर्नुहोस्, समय समयमा महान पुरुषहरू आउनुहुन्छ, सन्तहरू ज्ञानीजनहरू आउनुहुन्छ। हामी घर संसार गृहस्थीको कर्महरू गर्दा गर्दै हामी भुलेर बसेका हुन्छौँ, हामी बिर्सेर बसेका हुन्छौँ। तब हामीलाई सत्सङ्गको मार्फतद्वारा सम्झाउने प्रयास गर्नुहुन्छ। उठ जाग हे मानव, आफूभित्र भएको ईश्वरलाई याद गर। तर आज हामी बाहिर बाहिर नै ईश्वरलाई खोजिरहेका हुन्छौँ, मठ मन्दिरमा धाउँछौँ, देवी देउरालीहरूमा धाउँछौँ, तीर्थहरूमा खोज्छौँ। तब हामी बाहिर बाहिर परमात्मालाई खोजिरहेको देख्दा, बाहिर बाहिर ईश्वरलाई प्राप्त गर्नुको लागि भौतारिरहेको देख्दा, हाम्रो मन मन्दिरभित्र, हाम्रो घट आकाशभित्र भएको भगवानले हामीलाई आवाज लगाउनुहुन्छ कि मोको कहाँ ढुँडे रे बन्दे, मै तो तेरे पास हुँ। मलाई कहाँ कहाँ खोजिरहेका छौ हे मानव, म त तिम्रै पासमा छु। जब तिमीले अन्तर मनद्वारा मलाई पुकार गर्छौ भने अवश्य पनि म प्रकट हुन्छु। अन्तर मनद्वारा जब तिमीले मलाई खोज्यौ भने अवश्य म तिम्रो घट आकाशमा नै छु, म तिमीलाई दर्शन दिन्छु। हाम्रो घटभित्र बसेर, हाम्रो मन मन्दिरभित्र बसेर भगवानले भित्रबाट यसरी आवाज लाउनुहुन्छ। यसकारण भगवान हामी भित्रै हुनुहुन्छ, तर आज हामीले नजानी मृगको भाँति बाहिर बाहिर खोजिरहेका हुन्छौँ। मृग नाभि कुण्डल बसे, मृग ढुँडे वनमाही, ऐसे घट घट ब्रह्म हे दुनिया जानत नाही। जतिखेर मृग शौच गर्दछ त्यति बेला त्यो सुगन्ध आउँछ, कस्तुरीको सुगन्ध जब आउँछ, त्यो कस्तुरीको सुगन्ध आउँदा मृगले मनमा सोध्छ, यति मिठो सुगन्ध मैले प्राप्त गर्न सके त मेरो जीवन कति महान हुन्थ्यो होला, म कति महान हुन्थ्यो होला। अनि मृगले के गर्छ भन्दा त्यो कस्तुरीलाई बाहिर संसारमा खोज्छ, झारपातहरूमा, जङ्गलहरूमा, खोला कन्दराहरूमा, यसरी ऊ बाहिर बाहिर संसारमा त्यो कस्तुरीलाई खोज्दछ। खोज्दा खोज्दै मृगको जीवन समाप्त हुन्छ, तर पनि बाहिर संसारमा उसले त्यो कस्तुरीलाई कहिले पनि भेट्न सक्दैन। किन भन्दा त्यो कस्तुरी मृगको नाभिभित्र हुन्छ, त बाहिर संसारमा खोजेर कसरी प्राप्त गरोस् त्यो मृगले। सोही प्रकार आज मृगको भाँति हामी पनि बाहिर बाहिर मठ मन्दिर, देवी देउराली, तीर्थहरूमा, गिर्जा गुम्बा घरहरूमा, अनेक ठाउँहरूमा हामीले भगवानलाई खोजिरहेका छौँ। मानिसको शरीर मन्दिर हो, आत्माले यसमा बास गर्छ। बाहिर भगवान खोज्दा खोज्दै जीवन व्यर्थै जान्छ। सन्तहरू सम्झाउनुहुन्छ यो मानव शरीर नै भगवानको एउटा पवित्र मन्दिर हो। भगवानले कति सुन्दर मन्दिरको निर्माण गर्नुभयो, यति सुन्दर हात बनाइदिनु भयो, यो हातले दान गर, सेवा गर, पुण्यको कर्म गर। यति सुन्दर आँखा बनाइदिनु भयो, यो आँखाले ईश्वरको दर्शन गर। यति सुन्दर कान बनाउनु भयो, यो कानले हरिकथा सुन, सत्य वचन सुन, भगवानको महिमा सुन। तर आज हामीले यो कानलाई संसारको अनेक प्रकारको कुराहरू, अनेक प्रकारको चुक्लीहरू सुन्नमा नै सीमित राखिराखेका छौँ। यति सुन्दर पाउ बनाउनु भयो, जहाँ सत्सङ्ग हुन्छ, जहाँ भगवानको महिमा हुन्छ, त्यो ठाउँमा जाऊ, मन्दिरमा जाऊ, सन्त सानिध्यमा जाऊ, सद्गुरुको सानिध्यमा जाऊ भनेर यी सुन्दर पाउ भगवानले हामीलाई दिनुभएको छ। यसकारण यति सुन्दर यो मन्दिर भगवानले हामीलाई सजिलैसँग दिनुभएको छ, कति कृपा गरेर दिनुभयो। र यो सुन्दर मन्दिरभित्र नै गएर भगवान विराजमान हुनुभएको छ, हाम्रो घट आकाशभित्र गएर। एक समय के भयो भन्दा एकजना बुढी आमा हुनुहुन्थ्यो। तिनी आमा लुगा सिलाउँदै हुनुहुन्थ्यो, घरको कोठामा बसेर लुगा सिलाउँदै हुनुहुन्थ्यो। सिलाउँदा सिलाउँदै अचानक हातबाट त्यो सियो भुइँमा झऱ्यो। अनि उहाँले खोज्न थाल्नुभयो। त्यो सियोलाई खोज्दा खोज्दा रात परिसक्यो, निकै बेर भयो। खोज्दा खोज्दै के भयो त भन्दा रात पर्यो, त्यो सियोलाई भेटाउनै सक्नु भएन। एकदम मेहनत गरेर उहाँले खोजिराख्नु भएको थियो। र त्यही बेलामा एकजना सज्जन व्यक्ति आए र उहाँले भन्नुहुन्छ, आमा हजुरले के खोज्दै हुनुहुन्छ? आमाले भन्नुभयो कि नानी मैले सियो खोज्दैछु। ती सज्जन व्यक्तिले भन्नुहुन्छ, यो अँध्यारोमा के खोज्दै हुनुहुन्छ, उज्यालोमा खोज्नुहोस्। अनि आमाले सोच्नुभयो उज्यालो त बाहिर जहाँ रोडमा एउटा बिजुलीको पोल थियो र त्यो बिजुलीको पोलमा बत्ती बलिरहेको थियो। अनि त्यहीँ गएर नै उहाँले सियोलाई खोज्न थाल्नुभयो। खोज्दा खोज्दै निकै बेर भइसक्यो, त्यो सियो भेटिन्न। अनि त्यही मार्ग अथवा त्यही बाटो भएर एकजना महात्माजी जाँदै हुनुहुन्थ्यो। अनि महात्माजीले पनि देख्नुहुन्छ आमाले निकै बेरदेखि खोजिराख्नु भएको छ र उहाँले सोध्नुभयो कि आमा हजुरले के खोज्दै हुनुहुन्छ? ती आमाले भन्नुहुन्छ कि महात्माजी मैले सियो खोज्दैछु। र महात्माजीले ती आमालाई भन्नुहुन्छ कि हजुरको सियो कहाँ हराएको थियो? आमाले भन्नुहुन्छ महात्माजी सियो त भित्र कोठामा हराएको थियो। र कुनै सज्जन व्यक्तिले भने उज्यालोमा खोज्नुहोस्, यो अँध्यारोमा खोजेर के भेटाउनुहुन्छ, उज्यालोमा खोज्नुहोस् भनेर उहाँले भन्नुभयो। यसकारण उज्यालो त यहाँ थियो, यो पोलमा बत्ती बलिरहेको छ, यसकारण मैले यहाँ खोज्दैछु। तब महात्माजीले सम्झाउँदै भन्नुहुन्छ, आमा हजुरको सियो जहाँ हराएको थियो त्यो ठाउँमा नै बत्ती बाल्नुहोस्, बत्ती बलेपछि त्यही ठाउँमा हजुरले सियो भेटाउनुहुन्छ। सियो भित्र कोठामा हराएको छ, यो बाहिर उज्यालोमा खोजेर हजुरलाई कसरी प्राप्त हुन्छ त्यो सियो? तब महात्माजीले गएर बत्ती बालिदिनु भयो। बत्ती बालेपछि त्यो सियोलाई खोज्न कुनै टाइम लागेन, त्यो सियो तुरुन्त त्यही नै भेटियो। सजिलैसँग भेट्नुभयो सियोलाई, त्यो सियोलाई खोज्न कुनै गाह्रो नै भएन। भन्नुको अर्थ आज हजुर हामी पनि ती बुढी आमाको भाँती बाहिर बाहिर मठ मन्दिर देवी देउरालीहरूमा ईश्वरलाई प्राप्त गर्नुको लागि धाइरहेका हुन्छौँ, तर भगवान त हाम्रो मन मन्दिरभित्र हुनुहुन्छ। जसरी महात्माजीले त्यहाँ बत्ती बालिदिनु भयो र त्यो बत्ती बलेपछि सजिलोसँग सियो भेटियो, सियो खोज्न कुनै गाह्रो भएन। सोही प्रकार हाम्रो घरभित्र पनि ईश्वर विराजमान हुनुहुन्छ। भगवान निराकारको रूपमा हाम्रो मन मन्दिरभित्र घट आकाशभित्र विराजमान हुनुहुन्छ। जब समयको सद्गुरुले, समयको ज्ञानी सन्तहरूले त्यो हृदयभित्र प्रवेश गर्ने विधि बताउनुहुन्छ, त्यो हृदयको दियो जब बालिदिनुहुन्छ, अन्तर जगतभित्र प्रवेश गर्ने त्यो विधिलाई प्राप्त गरेपछि हामीले सजिलैसँग आफ्नो घट आकाशभित्र नै भगवानको दर्शन हामीलाई सजिलोसँग हुन्छ। यस कारणले गर्दा त्यस्तो सद्गुरुको सानिध्य आज हामीलाई प्राप्त गर्नु छ। यदि जसले प्राप्त गर्नुभएको छ, निरन्तर नामको साधना गर्नुहोस्, आफूभित्र भएको ईश्वरको दर्शन गर्नुहोस्। किन भन्दा यही मनुष्य जीवनमा मात्रै हामीलाई भगवानको दर्शन हुन्छ। फेरि चौरासीमा गएर पशु प्राणीको जीवन पाएपछि हामीलाई न भक्ति गर्ने मौका मिल्छ, न सत्सङ्ग सुन्ने मौका मिल्छ, न कुनै दान पुण्य गर्ने मौका मिल्छ। यसकारण यो मनुष्य जीवन नै देव दुर्लभ छ। यो मनुष्य जीवनमा हामीले चाह्यौँ भने जे पनि गर्न सक्छौँ, दान गर्न सक्छौँ, पुण्य गर्न सक्छौँ, सेवा गर्न सक्छौँ, सत्सङ्ग सुन्न सक्छौँ, भगवानको दर्शन गर्न सक्छौँ र यो जीवनलाई मोक्ष गति प्राप्त गर्न सक्छौँ। यसकारण यस्तो देव दुर्लभ मानव तन भगवानले हामीमाथि ठुलो कृपा गरेर दिनुभएको छ र यो एकबार प्राप्त भएको जीवनलाई हामीले संसारको भौतिक कर्ममा मात्रै सीमित नराखौँ। यो बाँकी रहेको जुन शेष जीवन छ, यो जीवनलाई भगवानको भजन, भक्ति र साधनामा यो जीवनलाई हामीले परमात्माको चरणमा समर्पित गर्नु छ। यसकारण हामी अति नै सौभाग्यशाली छौँ। भगवानको दया और कृपाद्वारा हामीलाई यो अवसर मिलिरहेको छ। प्रत्येक दिन यहाँ आउँछौँ।
उनै भगवानको महिमा, स्तुति, गुणगान गाउँछौँ। उनै परमात्माको भक्तिमा हामी रमिरहेका छौँ। उनै परमात्माको भजनमा हामीले अरू भक्तिमा हामीले जीवनलाई यसरी समर्पित गरिरहेका छौँ। यसकारण भजन, कीर्तन अर पूजा पाठको साथसाथमा हामीले आफूभित्र भएको परमात्मालाई पनि चिनेर त्यो आत्मा ज्ञानलाई, त्यो गर्भ ज्ञानलाई, ब्रह्म ज्ञानलाई पनि प्राप्त गरेर नामको साधना गर्दै परमात्माको अव्यक्त नामको याद गर्दै, गुणवाचक नामदेखि पर छ अव्यक्त नाम ओठ र जिब्रोद्वारा उच्चारण गर्न सकिन्न, स्वयं जपायमान छ। जब त्यो नाम हाम्रो अन्तर्हृदयभित्र स्वयं जपायमान छ, जब त्यो नामले हामीलाई छोड्छ यो शरीर लाश बन्दछ। वास्तवमा त्यस्तो अमर जुन नाम हामीभित्र छुपेर रहेको छ त्यसलाई जानेर त्यसको जप्ने विधिलाई प्राप्त गरेर त्यो नामको चिन्तन र साधना गर्दै आफ्नो जीवनलाई भक्तिमय बनाऊ, ज्ञानमय बनाऊ र मोक्षको गतिलाई प्राप्त गरौँ भन्दै मेरो बढ्दै गरेको विचारलाई यही नै राख्नेछु र अगाडि गुरु वन्दना हुनेछ। श्री सद्गुरुदेवानन्द कन्द भगवान की जय। दीजिए गुरुदेवन की दे, और नहीं कुछ चाहिए, निसदिन चरणों की सदा भवानी दायक रहे गणेश। पांच देव रक्षा करे,